हार मान्नुहुन्न क्या है बुढो। ल खस्यो जस्तो दिन्छ।
पिक टाइपको क्याप्टेन हो उहाँको यो।
वा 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 साथीहरू, गुड मर्निङ। के छ, सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशा छ। म पनि एकदमै आरामै छु साथीहरू। आजको मेरो यो फुलबारीको फुलदेखि हजुरहरूलाई धेरै धेरै स्वागत छ आजको मेरो भ्लगमा। माथि गुलाब फलेको छ, फुलेको छ। यता चाहिँ झरिसक्यो, यता झरिसक्यो, यता फुलिरहेछन् अरू अरू फुलहरू। आज शनिबार, म बारीतिर जाँदैछु। अहिले चाहिँ यो लहरा जस्तो सानो सानो गुलाबको फुलले पनि फुलेको छ यतातिर।
एउटा पैसा कमाउने होइन, अर्को त त्यही गर्दै बस्छ, कन्ने मोबाइल फुटाइदिन्छु।
फुटालिदिनु फुटालिदिनु, किन्छु नि झन् फेरि अर्को।
फुटाइदिन्छु फुटाइदिन्छु।
गाली गरेको गाली। ए बाबै, ल ल लाइम बारीतिर मकै नि यत्र यत्र भइसक्यो। यताको बारी यो सर्लक्कै यो बारी सक्यौँ। त यो ठुलो हाम्रो घर। ड्रेसहरू टन्न धोएर बिहान 1 घन्टा साढे घन्टा लगाएर धोएँ। 5:30 बजीदेखि सुकाएर हिँडेछु। एकदम क्लियर थियो आकाश त, भर्खर त बादल आयो त फेरि। मकै दोहोऱ्याउने बेला भइसक्नु लाग्यो साथीहरू। ल गराती गाली खाएर आइयो कर घरमा त अब यो सिस्नो खान मजा हुन्थ्यो होला खाने भन्दा त पानी चरेको मिठो हुन्न भन्ने कुरा हुन्छ है त। ल बारीमा आएर नि मोबाइल हेरेर नबसौँ त साथी, जीवन साथी। घर गराती गाली खाइयो आमाको यहाँ आएर नि मोबाइल नहेरौँ त। यो मोबाइलले नि हो के उचार बाटो नदिने, फेरि काम पनि अलि ढिला हुन्छ मोबाइल चलाउँदा के गर्दा। गाली खाइयो, पैसा सैसा आउन्न तैँले भिडियो बनाएर मोबाइल फुटाइदिन्छु, अझ मलाई कराउने भनेर सासु आमाले गाली गर्नुभयो। यो गाली त सामान्य हो साथीहरू, यस्तो जिन्दगीमा गाली कतिको कति के के खान पर्छ। हार मान्नुहुन्न क्या है बुढो। ल खस्यौ आलु खन्न। के छ विचार? अब हामी आलु खन्दैछौँ साथीहरू। अन्यथा नसोच्नु होला, यस्तै हो क्या पहिला पहिलाको मान्छे र अनि अहिलेको मान्छेमा के भन्छ अरे, पहिलाको जेनेरेसन र अहिलेको जेनेरेसनमा केही फरक हुन्छ नि त। अब फेरि हाम्रो बुहारी छोराछोरीमा फेरि हामीले फरक पाउँछौँ होइन, अनि त्यही भएर हामीले फेरि छोराछोरीलाई गाली गर्ने दिन पनि आउँछ। सो त्यसैले हामी अब आलु खन्दैछौँ। ल आज कस्तो गर्छ दिन, बादल आइसक्यो, पुरा निलो थियो आकाश, अहिले चाहिँ बादल आइसक्यो। अब हामी चाहिँ आलु खन्नतिर लाग्छौँ साथीहरू, भिडियो हेर्दै गर्नुहोला। अनि मेरो अघिल्लो आलु खनेको भिडियो पनि हेरिदिनु भयो, खुसी लाग्यो। अब हामी फेरि आज शनिबार हप्तामा एक हप्तामा एउटा भिडियो ल्याउँछु मैले। काम व्यस्तताले के गर्नु रहर लाग्छ, तर साथ दिन सकिन्न सधैँ, त्यही भएर आज फेरि एक हप्तामा आलु खनेको भिडियो लिएर आएको छु साथीहरू। आलु मिठो तारा खोलाको भन्ने गीत पनि गाउन सक्छौँ आज हामीले साथीहरू। ल हेर्दै गर्नुहोस् है भिडियो। लगाइदिएको क्या आलुलाई कभरअप गराउनुहोस् क्या, ड्रम बजाउनु त पिती खेल्छ जस्तो छ है।
यो क्याप्टेन, यो क्याप्टेन होइन।
हो के काम पाउनु, ए बुढोले काम पाएन। Cover up, hands up, hand side बनाउनु पर्ने भयो अब। ए के मान्छे के बनाएको त्यस्तो, के बनाएको? काम नपाउनुको जाम घाम भयो, के गर्न मन लाग्छ। बच्चा जस्तो के मान्छे नि, के गरेको बच्चाले जस्तो?
मूर्ति
ओया के खालको मान्छे हो ल,
कस्तो देखिँदैछ?
हेर्नु के गरेको।
क्याप्टेन त यहाँ छँदैछ नजिकै।
अर्को क्याप्टेन छ खै।
क्याप्टेन क्याप्टेन फेरि उहाँ पिक टाइपको क्याप्टेन हो उहाँको।
मुसा जस्तो दिन्छ
यो कान, दुईवटा कान, आँखा, यो हात एउटा लुन्ठे रहेछ।
त्यही त नि। दया बाबा।
उहाँले खेलाउँदै हुनुहुन्छ अब।
अँ अँ काम
पिटी परेड। ल उहाँ चाहिँ अलिक टेर्नु भएन क्या पिटी परेड खेल्न।
नखेलाउने।
क्याप्टेनले खेलाउनुहुन्छ। आया
सिस्नो यस्तो हुन्छ हाम्रो बारीमा सिस्नो साथीहरू, कस्तो राम्रो छ अहिले नखाने के पानी चरेर सिस्नो। अब हामीले 2 बोरा खन्यौँ, अब जानुपर्छ लगेर। साथीहरू अब फेरि बारीमा आइपुग्यो अनि खन्न लाहौँ। यहाँ यसो गीत गाउँदै खनौँ न भनेको क्या, अत्यार लाग्यो आलु टिप्दा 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 हैरान पर्यो। आहुम ह हो क्या हो, उता बुढामा उठ्नु। वा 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 आलु मिठो तारा खोलाको ए खेती किसान मेला पात गर्ने रहेछ कर्म, खेती किसान मेला पात गर्ने रहेछ कर्म, बुढापाका भन्ने गर्छन् कृषिमै छ धर्म, आलु मिठो तारा खोलाको। टुन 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 टुन। हाँसौँ बोलौँ हाँसौँ बोलौँ गरम रमाइलो, के भर छ र मर्ने चोलाको, नारायण मर्ने चोलाको।
के भन्दै
हे के गर्यो के गर्यो नबिगार्यो नमाया सपर।
कान्छी
बाफ्रे भन्नुहुन्छ गर्मी गर्मी छ, हामी निरन्तर छ मजा आलु खन्न आउँछ। कतिको बलियो हँ आउने हो खन्न हँ सन्च भएन अरे क्या, के के दुखेको छ अरे। मैले जिस्काइदिएको रिसाएर बस्थेँ, रमाइलो गरौँ भनेको ए के के दुखेको छ बुढ आएन भन्नुहुन्थ्यो, त्यही भएर त्यहाँ खन्तिन जानु पऱ्यो साथीहरू। आलु यस्तो निस्क्यो है यतिखेरको अवस्था। के गर्ने खन्ने छेउ भए त मैले पर्ला जस्तो पो लाग्यो बादल त। नानीहरूले खाजा नि लिएनन्। आलु यहाँ झन् राम्रो रहेछ, माथि झुम्का झुम्का थियो करे, यहाँ चाहिँ सर्लक्क सर्लक्क बुत्ता मरेको भएर टिप्न सजिलो भयो साथीहरू। अह ल्याइनन् खाजा त अर्नी त। कन्ना खायो बिहानदेखि खनेको खने कराउने बजे यहाँ आउनु भएको छ।
दिन पुग्छु।
यस्तो त तपरा खोज्न लाखान अनि कहाँको थैला भेट्दै त्यो?
थैला होइन तिन चिल्लान जाँदाखेरिको।
हाम्रै तपरी हो क्या यो त।
ओह
उता फेरि भोतिनी जस्तो भएर आयो। बुवा कान्छी 12 घन्टा लाग्छ त खाजा बनाउनु त।
12 घन्टा लाग्ने खाजा बनाउनु लाग्छ, 12 घन्टा लाग्ने।
मिठो बनाएको छ क्या हो ल। भाइ पानी पर्न लाग्यो त नानी हो।
साह्रो त लिएको त मैले त।
भाइ मेरो हिरोइन जस्ता छोरी हेर्नुहोस् त गाइज। अर्को भान्जी हिरोनी। अब पानी पर्न लाग्यो, खायो खायो। अब आलु अझै यति छ थैलोमा लान, ल खानु पर्यो। पानी आयो अब आलु लाने कि खाने कि भए खा जस्तो पनि नहुने हो। ल अरे यहाँ खा जस्तो पनि हुने भएन। कपडा त उठाइदिनु लानु पऱ्यो। आलु भिज्छ क्या आलुको
किन हाल्ने र यो त रोटी अझ
बोरा त आलु नभिज्ला, यो बाहिरको भिज्छ क्या होइन बाबा?
हुनु त।
रोटी दिन्छु मम्मी।
आमा रोटी पुऱ्याइदिनु त, आमा रोटी पुऱ्याइदिनु। एकछिन त केही हुन्न आउनु खान। भाइ खेल्न भएको खाजा खाएको भुरु त धौनी चल हिँड्न त केटाकेटी हो। पछाडि भएको नि माथि।
ल है,
आज मामाई माइजूको भलकमा आयो ल भान्जा लाइनमा।
कसले छिटो बताउने?
ल कोठीको माथि पोल्छु नि बाटो बाटो सुनेर
रमाइलो।